वा, यहाँबाट पो भ्यू खतरा देख्यो।
लाइटै बल्छ हौ लुमिनियस।
हिजो हेर न पानी
आउँदै हुनुहुन्छ छाता ओढेर।
नाके भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day new vlog and I'm recording from Sarangdara Pasthar. And धेरै भएको छ, धेरै दिन भयो म चाहिँ यहाँ गार्डनलाई खासै टाइम दिन पनि पाइरहेको छुइनँ, टाइम पनि दिइरहेको छुइनँ। अनि आज चाहिँ म बिहानैदेखि नै यो गार्डनहरू हेर्नलाई यता निस्केको छु। भाइहरू भित्र आराम गर्दैछन् अनि म चाहिँ अब तातो पानी सानी पिएर चाहिँ यसो यहाँ आएर गार्डनहरू हेर्ने प्लानमा छु। अनि के कता के केहरू फुलिरहेको छ, यहाँ पानी पनि लाउनु पर्ने छ, पानीहरू हाल्नुपर्ने। अस्ति मैले त्यो किराहरू लागेर यो एजेलियाहरूलाई एक सरो चाहिँ यिनीहरूलाई हेरेको थिएँ, त्यतिखेर तपाईँहरूलाई मैले अपडेट पनि गरेको थिएँ। तर पनि अझै अब त्यो त देखि फेरि अझै पनि किराहरू कतै लुकेको छ कि भनेर हेर्दैछु कि म। अनि अपडेट त गर्दै गर्नु पर्यो, फेरि काम बिग्रिसकेपछि मात्रै देख्यो भने त अर्को दुर्दशा आइलाग्छ होइन। यो भयो, ठिकै छ जस्तो छ। अब एकछिनमा म अलिक डिटेलमै हेर्छु। तल्लो घरको कुखुरा पनि गर्छ। यो पानी परेर चिसो चिसो छ है, हेर्नु पनि जाडो जाडो छ। अनि मेरो बेगोनियाहरू पनि यत्रो यत्रो भइसकेछ, बेगोनियाहरू पनि यत्रो यत्रो भइसक्यो है। अब कहिले हो फुल्ने, अझ कोही बेला लाग्नु थाल्यो होला हौ यिनीहरूको पनि लाग्नु नि कति साह्रो। यो पनि छिद्र छिद्र रहेछ पर। यो पनि अस्ति त्यो खाले एउटा एउटा त देखेको थिएँ, त्यो निकै पाल परेको छ त। ओहो, यहाँ ढुक्क भएर चाहिँ बस्नु मिल्दैन है, फैल्यो होला नि त अरूतिर पनि, एउटा एउटा त सल्लाह गरेर आउँदैन होला। त्यो किरा त मलाई एकदम ठिक लागेन है, ब्याड is bad. छैन अहिले त। यसमा पनि धुलो छ, यसमा पनि पाल छ यता पनि, त्यो छैन, त्यो चोखै छ। अब यहाँ ओहो, दह्रो खाएर गएछ यिनीहरूले त है। ढुटो पार्दैछ। ल कहाँ पुग्यो नि खाएर, त्यो मार्नुपर्ने नै छैन त नि, खाएर कहाँ गयो नि। यहाँ चाहिँ फेरि फुल पनि खाइदिएछ केले, कति कलर राम्रो कलरको यो पिङ्क। यिनीहरूलाई नि सार्नु पर्ने, सार्नु त सार्नु, कता कता सार्नु, राम्रो कलरकोलाई चाहिँ सार्नु नै पर्छ नि हौ। मेरो गोदावरी is doing fine. यत्रो यत्रो भएछ। यिनीहरूलाई पानी लाउने हो आज, पाइप डोडाउने अनि पानी लगाउने। यो ठिक छ, झारहरू उम्रिन थालेछ, झारहरू यसो गोड्दै गर्नुपर्छ। टुप्पाहरू पिन्चिङ त भइरहेछ, बेला नको बेला यहाँ कोपिला लागेछ। ल यही भने नि मैले, यसलाई छोडिदियो भने यत्रोमै पनि फुल्छ, यत्रोमै पनि फुल्छ, अब झ्याप्पै ठुलो पनि हुन्छ है। त त्यसको लागि चाहिँ you just need to pinch it like this. ल त फुल्न थाल्यो पुरो सानो बोट। यहाँ बेगोनियाहरू सबै सबै भइरहेछ। यो पनि खाइदिएछ किराले, के खाले किरा नि, म छक्क पर्छु। क्यालालिली त्यस भइरहेछ सबै थोक अल गुड। यिनीहरू पनि यत्रो यत्रो भइसकेको छ, यिनीहरूलाई पनि सार्ने हो। यहाँ हेर्नु नि, मेरो यो फुलहरू कस्तो राम्रो भइरहेछ। यो बेगोनिया हो, यसको पात कति राम्रो आएको हौ, लभ it. अब त्यो किराको आँखा लाग्यो भने फेरि यसलाई पनि डस्दियो भने भएन। अनि यो कति राम्रो छ, यसको त पातै अलग छ क्या अरूभन्दा। यो चाहिँ मरुन हो, मलाई थाहा छ।
यसको चाहिँ पात अलिकति अलग छ, मेबी सुपर रेड मरुन हुन सक्छ। ल यो त छिटै छिटो पारेछ त होइन, छ्या छ्या छ त यसको पात। किराले हत्तो बनायो नि। कहिले फुल्छौ नि तिमीहरू? When will you? कहिले? म एक्साइटेड भइसकेँ कहिले फुल्छ भनेर। फुल्न पनि यस्तो बवाल फुल्छ नि यो फुलहरू, बेगोनिया। अनि यिनीहरूलाई चाहिँ मैले पटिङ गर्ने यहाँ ल्याएको अरे ढ्याङ्गा। त्यो पोहोरको बुढो बोट हो, अनि त्यो पिन्चहरू नगरेर फुल्न थालिगयो क्या। यो रेड रहेछ, यो पनि रेडै हो रहेछ, रेडै हो यो। अब यसलाई एकछिनको लागि यसलाई पटिङ गरिहाल्ने। यो मेरो यो पनि जेरेनियम पनि, ऊ त्यो जेरेनियम पेलार्गोनियम पनि फुल्न आँटेछ। कोपिलाको फुक्रिन थाल्यो त। मैले कस्तो त्यो कोपिला हेरेर दुई बोट ल्याएको अरे कि पैसाको नाश। 350 390 कसरी ल्याएँ हौ मैले, कति महँगो लाएर ल्याएको। ढङ्ग यस्तो है त। यो कलरकोहरू त यहाँतिर नि त पाउँछ नि, त्यसमाथि पनि यो कुन त यो डर्फ पनि होइन जस्तो छ, लोकल जस्तो छ। यसको पनि पिन्चिङ गर्ने बेला भएछ। ल कस्तो राम्रो भइरहेछ। अब let's go. म त्यो रिमेनिङ त्यो गोदावरी रोपिहाल्नु पर्यो। म त्यो त्यहीँ फुल्न लागिसक्यो अनि माथि सजाउने बेला भइसक्यो। त्यो त्यहाँनिर च्याक्र्याक्क परिरहेछ सबै। त्यो मल्टिफ्लोरा होचोमा फुल्ने गोदावरीहरू नि त्यत्तिकै हावामा नि ढिलो भएर सबै कोप्ला लाग्न थालिरहेछ। त्यसो गर्दाखेरि अलिक मजाले पोषण पुग्दैन नि त जथाभावी। Now this is early blossom यिनीहरूको। यो खासमा त यिनीहरू पछि असोज कार्तिकमा फुल्ने हो, तर यो चाहिँ बाह्रमास हुँदो रहेछ। यो मैले पिन्चिङ नगरेर फुल्न सुरु गरिहालेँ नि। यिनीहरूलाई बाहिर लगेर सजाउने काम मेरो। के हुँदैछ आज? टिमनको ड्राई स्याम्पू हुँदैछ यहाँ। हेर न, ओहो इस्कुसको मुन्टा फाइबर। घुम्न जाऊ अब। आमामामामा, भाइहरूलाई घुमाउनु लानु भनेको त पानी कत्रो परेको। म यहाँ ड्युटीमै छु कि अहिले। अनि हेर्नु न पछाडि परेको। पाहुना घुमाउँ भनेको त अनि पानीले त साइड पारिदिइहाल्यो नि। अब कसरी जानु बाइकमा हो, यस्तो त क्यान्सलै होला जस्तो छ, खत्तम भइगयो नि। स्वागत छ, it's new day new vlog. आज चाहिँ हामी घुम्नलाई निस्केको, चारजना टोली बाइकमा जाने हो। अनि भाइ र ऊ बुहारीलाई घुमाउनु लग्यो। त्यहाँदेखि यो के साह्रो हो यो बन्दै हुँदैन। हाम्रो यात्रा चाहिँ अलि मासतिरसम्म हुन्छ, तपाईँहरूलाई अपडेट गर्दै गर्छौँ हामी। उत्तरे हुँदै उता। रेडी सबैजना? Hi guys, ready.
कुन कुन कुदाउने हो
भाइ पछाडि कुदाउनु।
यो पछाडि यो सानो जान्दैन होला। ऊ दुईटा बाइक रेडी भयो, दुईजनाले अग्लोहरूलाई त्यही कुदाउँछन्, हामी डल्ला डल्लीहरू।
हो, यत्तिकै घाम लाग्यो।
पुरानो हाम्रो डिस्कभर जस्तो छैन
यो छ त्यस्तै, अलिक दाम चाहिँ त्यति छैन, यो 125 त हो कि भाइ। यसको अगाडि त साह्रै उड्छ हौ। अफरोडमा अलिक त्यो।
है यो मुनि झर्छ र फेरि भेट्नले मलाई। लु हुँदैन, धुनुपर्छ नि आएर लड्यो भने।
फोटो खिचिन्जेल चाहिँ केही नहोस्।
फोटो खिच्यो भने पनि मेमोरी हुन्छ क्या, यसरी लडेको थियौँ अनि हिलो लाग्यो भनेर हामी चाहिँ बसन्तीमा चढ्यौँ। ला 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 ला। लाग्यो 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 लागेर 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 जस्तो लाग्यो। कता लागिरे लागिरे, ओहो। पछाडि आउँदैछन् दुईजना जोडीहरू, हामी दुईजना जोडी यता। अघि मेनिसा बहिनी पनि आउँदै थियो, डाँडा आएको रहेछ आज। भेट हुन्छ नि दुईजनाको घरिघरि। पछाडि हाम्रो ऐना छैन। ओइ के हो यो बाइक र एलियन जस्तो देखिरहेछ त भिडियोमा त झन्। ऊ माथि कुमसा छुट्टी भएर घर जाँदै हुन्छ, कति ढिलो छुट्टी भयो त आज होइन? ए कार्यक्रम त छिट्टो जानुपर्ने नि। हामी अझै हाम्रो यो उन्नतिको बाटो हिलै हिँदो रहेछ अहिले। पहिला उन्नतिको बाटो ए राम्रो थियो नि सुरुमा हामी आउँदा त नि, अहिले त पुरा बिग्रिन थाल्छ। त्यो नाली नै पुरेछ नि त पहिरोले, नालीले पनि कत्रो काम गर्दछ है। फाइनली here हामी उत्तरेको कमल पोखरीमा छौँ। अनि मेरो चाहिँ यहाँ आँखा पोलिरहेछ हौ, के भयो? आँखा पोल्छ, चस्मा लाउँदा नि आँखा पोल्ने व्यक्ति मै हुँ। यहाँ पछाडि दुईजना आउँदैछन्। हेलो हेलो,
हामी पनि आउँदैछौँ। काफले थकाउँछ।
कस्तो राम्रो बनाएको रहेछ हौ यहाँ। कमल फुलिरहेछ, कमल अनि रोजहरू।
ए यहाँदेखि उता चाहिँ ए रोडवारी।
उता इलाम हो यो बाटो छ नि हाम्रो इलाम, रोडवारी 5 थर उता इलाम हो।
यो हाम्रो पाँचथरको बोर्डर क्या।
यो घर मान्छे इलाममा रहेछ।
त्यसरी
जस घुम्ने सायद राम्रो भयो, घाम लागेर नि।
घाम लाग्यो नि।
ऊ यहाँ पार, यहाँ त तुसारो कस्तो डेडली पो पर्छ त।
घाम लाग्यो।
तुसारो देखेको? तुसारो भनेको नि हिउँ जस्तै सेम हुन्छ हौ, सेतो सेतो
देखेको छैन
छोट्ने
सेतो, तर हिउँ जति शीत जस्तो होइन, पुरा जम्मिएकै हुन्छ, पानी जम्मे, त्यो शीत
जस्तो जस्तो पनि
छोट्ने खाने उयो खायो न उयो
जम्मिएको क्या,
अमिलो अमिलो अमिलो
ए होस् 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 होस्, फेरि काफ्लेले फकाउँछ, काफ्ले फकाउँछ।
अमिलो हुन्छ। घाँटी दुखेकोहरू बल गर्छन्।
यो त गुलाबको फुल हो।
आजको हाम्रो first and last destination नै यही हो। अनि यहाँदेखि हामी फेरि फुङ्सिङ हुँदै त्यही अघिकै बाटो फिर्दै फिर्दै अनि हिवारी डाँडा जान्छौँ।
जाँदैछौँ है हामी गाइस।
राम्रो बनाएको रहेछ यहाँ, जोस आएको थिइनँ म त यहाँ। रोजहरू कति राम्रो फुलेको, गुराँसको पनि रोपेको रहेछ नि, साह्रै राम्रो, धेरै राम्रो गरे।
गुराँस के को बोट हो? गुराँसको, गुराँसको भनेको नि त्यस्तै देख्छु।
ओहो कमल पोखरी बिहान झन् राम्रो देखिन्थ्यो होला।
साँच्चीकै यो कमलले त लेदो बनाउँछ कि क्या हो पानी त।
त्यही भएर त नि माछा मार्छ भन्दो रहेछ।
लगेर प्लान्ट रोप्नु न।
हामी यहाँ माथि आइपुग्यौँ। यो कस्तो चिसो ठाउँ, को हो त्यो फटा त्यहाँनिर फोहोरभित्र लुकाइरहेछ त्यहाँ, हेर न।
खै सही हो दामी।
ऊ यहाँ प्लास्टिकको फोहोर। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, पिकनिक सिकनिक खाने ठाउँ,
पारौँ तर नदेख्ने गरी पारौँ मलाई त।
पिकनिक खाने ठाउँ राम्रो रहेछ।
यहाँदेखि राम्रो
यहाँबाट झन् राम्रो देखिन्छ। हो
होइन मेरो त कालो न कालो देख्छु त नि,
हजुर
के त्यो ब्राइटनेस त्यो भएको छ नि,
ब्राइटनेस त फुलै छ, त्योभन्दा फुल त हुँदैन नि त होइन।
प्लान भन्छ यसलाई।
जाने
हो हेर्नु त यहाँ
सर्पको जस्तो थुतुनु भएर सेम सर्प जस्तो नि।
अब यतादेखि हेर्नु त, यतादेखि होइन, यतादेखि हेर्नु त, लाइट बल्छ।
अब हो त रहेछ, साइन गर्दैछ नि वाइट है छोरा।
अँ
ओए हो त, white sign. Oh my,
क्षितिज भाइ यता आउँदा ल यहाँ होइन भने लु भाइलाई पनि सोधौँ त।
राम्रो
स्नेक प्लान्ट जस्तो स्नेक
कति धेरै छ हौ यहाँ भइरहेछ स्नेकै। यो त फेरि लाइटै बल्छ हौ, लुमिनियस।
हेर त भाइ, यो सर्पको टाउको जस्तो देखिँदैन यो
अँ त्यही त, म कस्तो डर लागेको।
है।
अनि यताबाट हेर्दाखेरि लाइट
अनि यतातिर हेर्दाखेरि लाइट देखिन्छ नि, लाइट
कस्तो लाई
ओ साइनी
हो साइनी
ए अँ
सेम सर्प जस्तै जिब्रो पनि।
सर्प जस्तो नि जिब्रो निकाल्छ स्नेक प्लान्ट। यहाँ हेर्नु त ल,
पिङ्क रोज कति धेरै फुलेको यहाँ मात्रै होइन, ऊ पर पनि रहेछ त, भित्ता भित्ता पनि रहेछ हौ।
यो ओखती भन्छ यसलाई, यो खान मिल्छ नि, मलाई खानु मिल्छ,
के हो खती के को दबाई
त्यो फाइदै होला नि।
हाउडे होला नि।
अहिले उयो आएर के अरे भाग्य नि
पिरो रोल त्यो कति चार पाँचवटा त्यो। अनि यो चिजबल क्रमरे।
तिनवटा दिनु न, तिनवटा।
हेलो थोमसको साथी आइज, कति राम्रे राम्री कि राम्री हो यहाँ हेर, ग्रम्पी बोय। अब हामी यहाँबाट फुङसिङतिर जान्छौँ। फुङसिङ त्यहाँ हेर्थ्यौँ अनि त्यहाँदेखि उता जाने। यहाँको सक्यो घुमाइ।
भाइ
फुङसिङ यहीँ राख्छ नि फुङसिङ मेला, फुङसिङको जङ्गल।
यहाँ भलिबल खेलाउँछौ यहाँ,
यहाँ भलिबल खेलाउँछ अनि ग्राउन्ड त सानो छ।
अनि भलिबल खेलाउनु पनि त हुन्छ।
अनि यो अस्ति मेला लागेको ठाउँ, आमामामा यो डाँडा माथि यहाँ टुप्पीमा गएर ए यहाँ बाइक सिक्दैछ जस्तो छ मान्छे, कि घुम्न आएको हामी जस्तै। सबै फोहोर चाहिँ गरेको थियो नि अस्ति, भिडियो हालिराख्नु भएको थियो सन्तोष दाईले, हाम्रो उपाध्यक्ष दाईले सिक्नु आएको रहेछ। ए यो मान्छे अघि पर देखिरहेको सिक्नु आउँदो रहेछ, यहाँ लगाउँदै लगाउँदै सिक्दैछ भाइ। ऊ माथि कस्तो राम्रो सिँढी बनाएको नि। ल आइपुग्यो हामी।
यो पनि सफाइ गरेको अलिकति।
यो चाहिँ मेला लाग्ने ठाउँ क्या, यहाँ वारपार लाग्छ, यो वारपार सबै यहाँ
के मेला
फुङसिङ मेला
फुङसिङ मेला वैशाख पूर्णिमा।
यहाँ एक नम्बर।
यो त देवस्थल हो। हामी यहाँ आइपुग्यौँ। मैले यहाँ फोटो खिचेको थिएँ नि फुङसिङ,
यहाँनिर राम्रो हुन्छ भोलि।
राम्रो छ। च्याउ च्याउ कस्तो राम्रो च्याउ कस्तो। अनि यो डाँठ हेर्दा त खाउला जस्तो छ,
अस्ति भर्खर
नछुनु।
मान्छे बुङमा गएको छ।
वाइल्ड अर्किड जस्तो छ। यो लैजाऊँ ल। कस्तो यो ठाउँ एकदम छाला सुक्खा डाँडा योभन्दा राम्रो छ छित्ते जङ्गल।
त्यहाँ चाहिँ के राम्रो छ भन्दा ठुलो ठुलो रुख छ कि, अनि रुख सबै
अब हामी यहाँ फोटोसुट हल्का गरेर मन्दिर दर्शनतिर लाग्यौँ। यहाँ मन्दिर पनि छ। यहाँ यो मन्दिर चाहिँ के को मन्दिर हो खास थाहा भएन मलाई, हेर्नुपर्ने छ। तर यहाँ मन्दिर रहेछ नि त, यसो ढोकिराखेर जाउँ न, जसको मन्दिर भए पनि।
चिसोमा त्यस्तै यो रुखलाई हेर न त।
मन्दिर ढोकिराम बाहिरबाट, भित्र त जुत्ता खोल्दा खाएको छु मैले। किन भन्दा हेर्नु ल, यहाँ माथि दर्शन गरेर पनि आयौँ, फोटोसोटो पनि खिच्यौँ। अनि अब हामी चाहिँ फर्केको कहाँ भन्दाखेरि हिवारी डाँडा हुँदै हुँदै जाने हो। यहाँ त गुराँसको बोट रहेछ, लैजा म खेलेर उक्लिँदैन रहेछ। उक्लिँदैन, त्यो बुढो होला त्यो नि, हेर्दामा चाहिँ सानो। ऊ गुराँसको बोट उखेलौँ भनेको सानो बिरुवा उख्लेन, चाम्रो चाम्रो। तल ऊ दुईजना बैना एन्ड सित्ते त्यहाँ छ। यहाँ हामी जाँदैछौँ फुङसिङको जङ्गलबाट। कस्तो राम्रो छ है यो भुसे, कति साल आयो नि, छोरा आएको नि राम्रो देखिने। यो ऐतिहासिक मेला लाग्ने ठाउँ हो फुङसिङ मेला। अस्ति लागिसक्यो नि, योपालि आउनु पाइएन, एक्जाम लेख्नु धाउ धाउ।
हिवारी डाँडा आइपुग्यो है।
आयो भाइहरू।
छैन यहाँको जङ्गल मलाई अर्कै राम्रो लाग्छ। साँच्चै राम्रो छ है, कस्तो राम्रो कुहिरोहरू लुक्कामारी खेल्दैछ। आयो आयो,
बहिनी पछाडि बस्नु नि त, साह्रै पछाडि। ल त्यसो बस्नु हुँदैन पछाडि, कन्ट्रोल हुँदैन क्या अगाडि।
ए अँ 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 अँ
हेर्नु।
हेर न यिनीहरू अप्ठ्यारो गरी आयो त। आहे आहे आहे, सधैँ आएको ठाउँ हो कि यहाँ पानी परेछ खै, बलेर बलेर बलेर। ला यहाँ त घाँडा रहेछ। ए कस्तो राम्रो देख्यो है त्यो हुस्से कुदेको। यहाँ मुनि उयो हो क्या पोखरी। We are finally here. हामी हिवारी डाँडाको पुलमा आइपुग्यौँ। रमाइलो छ नि यो ठाउँ। ऊ पर छ छित्तेहरू, ऊ पर डाँडा हेर्नु
अन्त अरे
कस्तो राम्रो छ है यो ठाउँ। अनि यो पुल राखेर अझ राम्रो भयो नि। यहाँ मुनि त अहिले त मुनि बाटो बनाएछ, मुनि पोखरी पस्ने पनि आफै मान्छेले हिँडेर, तर उताबाट हिँड्ने त हिँडिन्थ्यो।
भर्खर रिसेन्टली हो।
अनि यहाँ मुनि रातो माछाहरू देखिन्थ्यो नि, खै अहिले त देखेको छैन आज। ऊ त्यहाँ पोखरी नै पोखरी हो, नेचुरल पोखरी, पानी नसुक्ने पोखरी। लुकामारी खे। अनि ऊ यहाँ आएर हामी फोटोहरू खिच्थ्यौँ कति। अहिले त पुल भएर सबै पुलमा पस्छन्। अस्ति अनिल दादाहरूसँग आउँदाखेरि यो पुल थिएन नि पुल। वा यहाँबाट पो भ्यू खतरा देख्यो त। हिमाल डाँडाको त्यो पाटा पनि कस्तो राम्रो छ त उता। के रोलमा पल्केछन् सबैजना।
यता खुला छैन।
कस्तो राम्रो भ्यू देख्यो नि, हुस्से लाग्यो कुहिएर त कुदेको कुदे भयो। एकैछिनमा कस्तो राम्रो देख्यो। तर अब फर्किने हामी, पानी पर्छ जस्तो छ, गड्याङ गुडुङ पनि गर्न थाल्यो। So we are heading off, फर्किन्छौँ हामी। आँखा पोल्यो
हुस्सेमा केही पनि आउँदैन।
त्यहाँ। वा यहाँबाट पो भ्यू खतरा देख्यो त। हिमाल डाँडाको त्यो पाटा पनि कस्तो राम्रो छ त उता। के रोलमा पल्केछन् सबैजना।
यता खुला छैन।
अरू भन्दा नि बाइक चिप्लो भने चाहिँ मजा आउँछ क्या अहिले।
ल ल ल ल, पानी पर्यो पानी पर्यो, भागौँ अब। ल तेरो ज्याकेट लगा, पानी पर्छ अहिले फेरि।
ज्याकेट
पानी पर्यो भने त बाइक ला सरी सरी झन्डै
भिज्यो भिज्यो त्यहाँ भिज्यो।
भिज्यो त लुगालाई। उताबाट पानी आयो नि, खै भिडियो गरिदेऊ त।
खै मेरी ज्याकेट। ओइ
अलिक हतार गरौँ है।
पानी पर्यो पानी पर्यो,
पानी सरर।
अहिले बाटो चिप्लिन्छ र पो त समस्या त्यता हुन्छ।
ला लु यो दुईजना गरौँ।
लु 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 बन्द गरिदिउँ। यहाँ भिजेर हेर न पानीले एउटै छातामा।
यो चाहिँ हामी हिमाली माथि डाँडामा हामी मात्र छौँ, यहाँ कोही पनि छैन, पानीले गोदिरहेछ।
चारजना एउटै छातामा।
भइरहेछ। खै यता हेर्देऊ भेन। पानी परेर सबैजना यहाँ रुखमुनि ओत लागेर बसेका छन्। छाता एउटा धन्न बोकेछ। मेरो उयो फेभरेट, वाइट फेभरेट भन्ने मान्छेको लुगा हेर्नु नि त। यहाँ आफ्नो हिल लाउनेको झन् कस्तो भइरहेछ। हिल हिल्स हिल्स। यता छालाको जुत्ता फुल्लिएर अब 5 केजीको हुन्छ। भेनाको लुगा हेर न, नयाँ ज्याकेट फ्लन्ट गरिरहेछ। अब यो पानी रोकेला जस्तो छैन। हामी चाहिँ लाग्यौँ यता छाता ओढेर जाने हो। अनि यता छिटै यहाँ दुईजना रेडी, भेना उपर रेडी। अब म यत्तिकै टोपी लाएर
फेभरेट बाई एकछिन है।
पछाडि आउँदै हुनुहुन्छ छाता ओढेर। खतरा लाग्यो पानीले। तिम्रो कपाल त जुरेलीको जस्तो भइरहेको छ। माथि पागल हुन्छ होला है। क्यामराम्यान नेभर डाइज। जस्तो जस्तो सिचुएसनमा भए पनि रेकर्ड चाहिँ गर्नै पर्छ होइन, हो कि होइन? Cameraman never dies. Looking so लुत्रुक्कै भिज्यो यार। पछाडि आउँदैछन् छाता गाइस। यो भ्यू राम्रो लाग्यो मलाई। हेर न पानी परेर हामी घर आइपुग्यौँ, लुत्रुक्कै भिज्यो। तल दुईजना जुत्ताहरू फुकाल्ने काम यताउति गरे सबै भिज्यो। सबै यहाँ हेर्नु न लुगा हिल्लै हिलो भयो। अच्छु छु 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 फेरि पर्न थाल्यो नि घर आएपछि पानी अर्को लट पर्दैछ। यो पानी आज नरोकिने रहेछ। अब तातो थुक्पाको सुप बनाएर खानुपर्छ सुकुटीसँग है।
त्यस्तो गर्नु पर्यो।
ल ल ल गाइस, चियर्स।
हिजो पनि चियर्स, अस्ति पनि चियर्स गरेर राखेछ। कति राम्री छ यो पनि ह्यान्डसम छ।